अध्यात्म दर्शन र भाषा दर्शनको सन्दर्भमा श्रीमद् भगवत गीता म मूर्खले बुझेको अनुसार बोल्दैछु, गुरु कृपा अनुसार बोल्दैछु, भगवान राधा कृष्णलाई सम्झी टोपलेर बोल्दैछु। यसकारण मलाई पर्खेर बस्नुहुने तपाईँ श्रोता परमात्माप्रति, दर्शक परमात्माप्रति अभिवन्दना गर्दछु। जगत गुरुत्तम एवं श्री राधा कृष्णका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म यो अध्यायको 16औं श्लोक पछाडिका कुरा गर्छु। 16औं श्लोक पछाडिका कुरा गर्नु अगाडि पनि मैले भन्नुपर्छ, गीताको दोस्रो अध्याय मनोविज्ञान, पुरै मनोविज्ञान हो। मनोविज्ञान गीताको दोस्रो अध्याय बुझेर प्रयोग गर्नुहोस्, यहाँभन्दा बाहेक अर्को भए जस्तो मलाई लाग्दैन। मनोविज्ञानको कारण भय हो र भयका कारणहरू अपमान, मृत्यु, अब आधिदैविक, आध्यात्मिक र आधिभौतिक भएको अरू मूल कुरो तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। तीन ताप महादेवले बोक्ने त्रिशूल हुने के तीनटा शूल यिनै त हुन्, आधिदैविक, आधिभौतिक र आध्यात्मिक। त्रिशूलभित्र सत्वगुण, रजोगुण, तमोगुण, त्रिशूल। कारण शरीर, स्वप्न शरीर, जाग्रत शरीर, त्रिशूल। यी त्रिशूल किन? सृष्टि, स्थिति, प्रलय, त्रिशूल। यी शूल हुन्। आदि दैविक चिन्ता, दैवी विपत्ति भन्दैनन्, बाढी पहिरो, आँधी बेहरी, भूकम्प इत्यादि जो हाम्रो बसमा छँदै छैनन् ती कुराहरू, जे कुराहरू हाम्रा बसमा छैनन् ती कुराहरूलाई हामी आधि दैविक भन्छौँ। अधि दैविक, आधि दैविक। अब आधि भौतिक, अब हाम्रो एउटा के को डर हुन्छ त? भुइँचालोले मरिने हो कि? भुइँचालो मरिने नै डर हो, होइन? मृत्युको डर हेर्नुहोस् है, बाढी पहिरोले मरिने हो कि मृत्युकै डर हो नि, के होइन? हुरी बतासले मार्ने हो कि मृत्युकै डर होला नि, हो। अब आयो आदि दैविक पछि आदि भौतिक, भूत एक भौतिक, अधिभौतिक, अधिभूत एक आदि भौतिक, अधिभूत, भूत भनेको प्राणी, हामी भूत, भूतदेखि डराउने भने मसँग डरायो, म यो भूत, म पनि हो भूत। भूत प्रेत भन्छ नि, प्रेत त अदृश्य छ, यो आँखाले देखिँदैन प्रेत। प्रेत चाहिँ स्वप्न शरीर लिएर हिँड्छ, भूत चाहिँ स्थूल शरीर पनि लिएर हिँड्छ है। अब हामीलाई आदि भौतिक त्रास के को छ अनि अब हामीलाई के के को डर छ? कसले मार्ला भन्ने डर छ, बाघले मार्ला कि, चितुवाले दार्ला कि, ओहो चितवनतिर त गैँडाले, हात्तीले, होइन, आतङ्कै मचाउँछन् नि, होइन? हो नि। अब छोडिदिनुहोस् यी ठुला ठुला कुराको।
मान्छेलाई मान्छेसँग डर, फेरि त्यसमा पनि आफन्तहरूसँग डर, आफन्तसँग सँगै सुतेको साथीले कुन दिन सुँघिदिन्छ दाजु। जति पनि न्यायालयहरूमा गएर उजुर केलाउनुहोस् न, कि बाउ छोराको झगडा, कि आमा छोरीको झगडा, कि श्रीमान श्रीमतीको झगडा, कि दाजुभाइको झगडा, कि दिदीबहिनीको झगडा, कि साथी साथीको झगडा, नचिनिएको मान्छेसँग झगडै पर्दैन, डरै हुँदैन। आफ्नै मान्छे मान्छे मान्छेसँग डराउँछ, कुकुर कुकुरसँग डराउँछ। यस्तो छ आदि भौतिक। अब भन्नु होला ठुलासँग चाहिँ डर रहेछ, सानोसँग छैन। किन छैन? लामखुट्टेले के के सार्छ? डेङ्गु सार्छ है, डेङ्गु, ओहो कति ज्यानै लिइसक्यो होइन डेङ्गुले। तपाईँ कोरोना भाइरस, कोरोना भाइरस, त्यो भाइरस सूक्ष्म जीवाणु, त्यसले ज्यान लियो। HIV positive कतिको ज्यान लियो होइन। सूक्ष्मभन्दा सूक्ष्म कीटाणुबाट पनि हामीलाई भय छ। त्यही हो आदि भौतिक ताप चिन्ता, त्यो पनि मृत्युकै चिन्ता हो। सबै मृत्युकै चिन्ता है। यति बेला मृत्यु भएका तिनवटा हाँगा। अब आयो आध्यात्मिक अधि आत्मा इक, हाम्रो आत्मासँग जोडिएका, आत्मासँग के के जोडिएको छ? महत्तत्व, चित्तवृत्ति भन्छन् क्या, चित्तत्व पनि हो त्यो। आत्मासँग जोडिएको छ महत्तत्व, त्यसलाई चित्तत्व पनि भन्छन् है। त्यो चित्तत्व, अहङ्कार तत्व, डरलाग्दो चाहिँ अहङ्कार तत्व, यति डरलाग्दो। हामीलाई सबैभन्दा बढी भय केमा छ भने अहङ्कार। आफ्नो अहङ्कार हार्ला कि भन्ने मात्रै भएछ। अहङ्कार हार्नुको कुरा अहिले म पछाडि गर्छु होइन। अब बुद्धि तत्व, मन तत्व, इन्द्रिय तत्व, शरीर तत्व। अब हामीलाई शरीर के हो? कति हजार रोग हो, कति हजार रोग, रोगै रोग, कहिल्यै नसुनेको रोग मात्रै सुनिन्छ भाइ, कहिल्यै पनि नसुनिएको नाम सुनिन्छ। अनौठा अनौठा रोगहरू आउँछन्, झ्याप्प झ्याप्प लैजान्छ, यत्र यत्र कीटाणुले लैजाने होइन। केले? हामीलाई शरीरसँग, अब शरीरभित्र आफ्नै शरीरसँग कुन बेला के होला, कहाँ लडिएला, आँखा फुट्ला कि, हात भाँचिएला कि, घोडा भाँचिएला कि, नपुंसक भइएला कि है। अनि यस्तो यो हाम्रो समस्या। बुढो भएर गाला चाउरी पर्यो, त्यो पनि पिरै हो, ताप। चिन्ता हेर्नु नि, दाँत झऱ्यो चिन्तै हो, आँखा कमजोर भयो, कान सुन्न छोडियो, सब यो आध्यात्मिक। अब आफ्नै कसले के के गर्ने हो होइन, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ। अब मनसँग बुद्धि, बुद्धिसँग अहङ्कार, अहङ्कारसँग महत्त्व, त्रिगुणका चाहिँ कुरा त हुन्। यो त्रिगुणात्मक द्वन्द्व, त्रिगुणात्मक द्वन्द्वको कुरा नि म अहिले गर्छु, पछाडि गर्छु फेरि छुट्टै। त्यसो हुनाले यो चाहिँ सब हामी विनाशी कुरामा ध्यान दियौँ भने अब भयभन्दा बाहेक केही छैन। के के को भय? मान अपमानको भय होइन, मृत्युको भय, रोगको भय है, के के भय अनि यो भयको उपचार यहाँबाट हुन्छ। हामी भयभीत किन हुन्छौँ, डरले डराउँछौँ? किनभने हामी भौतिक विषयमा ध्यान दिन्छौँ, हामी भौतिकवादी भयौँ, यस कारणले भयवादी भयौँ। जो भौतिकवादी त्यो भयवादी, जो भौतिकवादी त्यो भयवादी। निश्चित छ सम्पन्न राष्ट्रका सम्भ्रान्त मनुष्यहरू मानसिक रोगले ग्रस्त छन्। मानसिक रोग, कस्ता कस्ता धनाढ्यहरू कोरोनाको समयमा सब आफन्त मरिहाले, सम्पत्ति अथाह छ, के आफै पनि हामी मरे। कति कति त्रास हेर्नुहोस् त। पश्चिमी जगतका कति धेरै डाक्टरहरू, इन्जिनियरहरू, ठुला ठुला विद्वानहरू, धनाढ्यहरू वृन्दावनमा आएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्नेछन्। अब तपाईँले चिन्नुभएकै होला सोभियत सङ्घका नागरिक पत्रीदास है, साँच्चैको भगवत भक्त। ल, मलाई चाहिँ विश्वास छ, तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने छैन है, मलाई असाध्यै विश्वास छ इस्कोनमा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भावबाटै भन्नुहुन्छ। एकदमै त्यो भक्तिभाव हामीलाई सुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, हप्काउनुहुन्छ उहाँ। हामी नेपालीहरू आफ्नै नाभिको सुगन्ध थाहा नपाएर कस्तुरी मृग दसतिर भौतारिन्छ। त्यसै गरी हामीले यो गीता ज्ञान हाम्रो भूमि हो। यो सम्पूर्ण ज्ञान भनेकै गीता हो। गीता जानेपछि, गीताको कुरो बुझेपछि बुझ्न बाँकी केही पनि रहँदैन। यो मैले भनेको होइन, शास्त्रहरूले नै भनेका हुन्, गुरुहरूले भनेको, र मलाई विश्वास लागेको छ। शास्त्रहरूले भने, मेरा गुरुले भन्नुभयो, गुरुहरूले भन्नुभयो, मैले विश्वास गरेको कुरा हो। सम्पूर्ण ज्ञान भनेको गीता र सम्पूर्ण शास्त्र भनेको श्रीमद् भागवत। श्रीमद् भागवत बुझिसकेपछि विद्यावताम भागवते परीक्षा, श्रीमद् भागवतको चर्चा म अहिले गर्दिनँ। फेरि हेर्नुहोस्, जो विनाशशील छन् ती विनाशशीलहरू फेरि बन्न सक्छन्, जो बने त्यो बिग्रिन्छन्, जो बिग्रिए ती बन्न पनि सक्छन्। बिग्रेको घडी बनाउनु भएको छैन, बिग्रिएको क्यामेरा बनाउनु भएको छैन, बिग्रिएको मोबाइल बनाउनु भएको छैन, बिग्रिएको शरीर यो बिरामी भएको पनि त बिग्रिएकै हो नि, बनाउनु भएको छैन। बिग्रिएको कुरो बन्न पनि सक्छ, बनेको कुरो फेरि बिग्रन पनि सक्छ। जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मन्छ, जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मिन्छ। जन्मपछि मरण, मरणपछि जन्म, जन्म छेउटुपे एउटै धागाको दुई टुक्रा, दुई टुप्पा, जन्म एकापट्टि मरण अर्कोपट्टि। यति हो, कहिले जन्म यतातिर कहिले मरण, मरण र जन्म ठाउँ साटिन्छन् है। कहिले जन्म यतातिर कहिले मरण यतातिर, कहिले जन्म यतातिर कहिले मरण यतातिर। जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मन्छ। नजन्मनलाई त मर्ने बेलामा परमात्माको ध्यान गर्नु पर्यो, परमात्मालाई मात्रै सम्झनु पर्यो, भगवानको नाम लिनु पर्यो, सम्झनु पर्यो, अनि मात्रै हो जन्म मरणको चक्रबाट मुक्ति पाउने। यहाँ के छ भने यी सबै अन्तशील छन्। अन्तशील यी शरीरहरू, शिशु अवस्था अन्त भयो, बाल्य अवस्था आयो, बाल्य अवस्था अन्त भयो, किशोर अवस्था आयो, किशोर अवस्था अन्त भयो, युवा अवस्था आयो, युवा अवस्था अन्त भयो, प्रौढावस्था आयो, प्रौढावस्था अन्त हुन्छ, वृद्धावस्था आउँछ। त्यसै गरी त्यो अवस्था परिवर्तन हुँदा जसरी हामीलाई पीडा भएको थिएन, त्यसै गरी यो शरीर अर्कोतिर सर्दाखेरि पनि पीडा हुँदैन है। पीडा हुने विषय होइन, नआत्यो। पहिले भगवान्ले त्यो पीडाको उपचार गरिसक्छन् क्या। शल्यक्रिया गर्नु अगाडि चिकित्सकहरूले के गर्छन्, त्यो जसको पेट चिर्नुपर्ने हो, जसको मुटु चिर्नुपर्ने हो, फोक्सो चिर्नुपर्ने हो, अथवा हात कतै पनि चिरचार गर्नुपर्छ नि, चिरफार गर्नु पर्यो भने त्यो चिर्नुभन्दा अगाडि पहिला नदुख्ने सुई दिन्छन्, हो कि नदुख्ने लट्ठ्याउने सुई दिन्छन् हो। त्यसै गरी भगवान्ले पनि कसैलाई मार्नु पहिले लट्ठ्याउने सुई दिन्छन्। त्यो नि भगवान्ले नै भनेको कुरा हो नि है, भगवान्ले नै भनेको कुरा हो है। तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। मर्नु अगाडि मान्छे पुरै बेहोस भइसकेको हुन्छ। यो सत्य कुरा हो, यो भगवान्ले भनेको कुरा। तथा किन भनेको त? बाल्य अवस्थाबाट किशोर अवस्थामा, किशोर अवस्थाबाट युवावस्थामा जाँदा हामीलाई कुनै पीडा नभए जस्तै गरी युवावस्थाबाट प्रौढ अवस्थामा जाँदाखेरि पीडा नभए जस्तै गरी एक शरीरबाट अर्को शरीरमा जाने बेलामा, मर्ने बेलामा पनि पीडा हुँदैन है भनेर भगवान्ले भनेका छन्।
मर्ने बेलामा चाहिँ पीडा हुँदैन। ल, त्यो भगवानको ठेक्का हो यो कुरो, भगवानले त्यस्तो ठेक्का लिएका छन्। त्यसो हुनाले यो चाहिँ शरीर मर्ने हो त त्यो फेरि जन्मन्छ, अनित्य। जो मर्छ त्यो जन्मन्छ, जो जन्मन्छ त्यो मर्छ। त्यसो हुनाले जो जन्मदैन त्यो मर्दैन। आत्मा जन्मदैन, त्यो शरीरी हो। आत्मा जन्मदैन, त्यस कारणले त्यो मर्दैन। अब त्यो शरीर जो बनेको थियो त्यसलाई जलाउँछन्, शरीर जलाउँछन् त फेरि नयाँ शरीर बन्छ। सुन्नुभएको सही छैन पुनर्जन्मको कुरा। पुनर्जन्मको विषयमा अनुसन्धान गरिएर भारतीय विद्वानले त्यसैमा विद्यावारिधि गरेर धेरै त्यस्ता प्रमाणहरू दिनुभएको छ है। त्यो मात्रै होइन, एउटा चरो हुन्छ हेर्नुहोस् है, एउटा चरो त्यस्तो, त्यो चरो अङ्ग्रेजी नाम छ, त्यसको नाम किन जानी राख्नु पर्यो र है। त्यो चाहिँ फोनिक्स नामको चरो, नाम थाहा पाउनु पर्यो भने थाहा पाए हुन्छ है। फिनिक्स हो कि फोनिक्स हो, त्यो नामको एउटा चरो हुन्छ। त्यो चरो चाहिँ आफ्नै शरीरबाट अग्नि निकालेर आफैलाई भस्म बनाउँदो रहेछ र कतिौँ सय वर्ष पछाडि त्यही भस्मबाट जन्मदो रहेछ। भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भनेर चारवाक दर्शनमा भनिएको भए तापनि भस्म भएको शरीर फर्केर कहाँ आउँछ? के चारवाक दर्शन, त्यो नास्तिक दर्शन, त्यो दर्शनको कुरा पनि कुनै दिन गरौँला, अहिले यति नै बुझौँ। भस्म भएको शरीरबाट त्यो फनिक्स चरो आफ्नो भस्मबाट जन्मन्छ। त्यसो हुनाले न यो चाहिँ शरीर चाहिँ हो मर्ने, शरीरलाई चाहिँ हो जलाउने है। शरीरलाई चाहिँ जलाउँछन्, पोल्छन्। त्यो शरीरलाई हावाले पनि प्रभाव पार्छ, पानीले पनि प्रभाव पार्छ, आगोले पनि प्रभाव पार्छ होइन, सारा कुराहरूले प्रभाव पार्छन्। त्यो मर्छ, त्यो जन्मिन्छ, त्यस कारणले मर्छ, फेरि मर्छ, फेरि जन्मन्छ, फेरि जन्मन्छ, फेरि मर्छ, मर्ने जन्मिने भइरहन्छ। त्यसो भएर ययेनं बेन्ति हन्तारं यस्सैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। तिम्रा बाजे, तिम्रा गुरु, तिम्रा मामा, तिम्रा बन्धु जो जो भनेका छौ नि, ती त आत्मा हुन्, शरीरी हुन्। त्यो शरीरीलाई न कसैले मार्न सक्छ, त्यो शरीरी न आफै मर्न सक्छ। तिमीले मारेर मारिन्छन्, उनीहरू आफैले चाहेर त मर्न पाउँदैन। जो जन्मदैन त्यो मर्दैन। शरीरी अर्थात् आत्मा, तिम्रा गुरु भनेका शरीर होइनन्, आत्मा हुन्। तिम्रा गुरु भनेका शरीर होइनन्, आत्मा हुन्। आत्मा, शरीर त आत्मा बस्ने गुण, आत्मा बस्ने घर, परमात्मा पनि त्यहाँ छन्। त्यसो हुनाले परमात्माको मन्दिर, यो आत्मा र परमात्माको मन्दिर। अब रथ पनि भनेका छन् हैन वेद शास्त्रहरूले, शरीरलाई रथ, शरीर, यो शरीर हाम्रो यो अङ्ग समेत रथ, शरीरलाई रथ, इन्द्रियलाई घोडा। यिनीहरूले खान खोज्छन् नि होइन, रथलाई त खानु पर्दैन नि होइन, इन्द्रियलाई चाहिन्छ। शरीर रथ, इन्द्रिय घोडा, मन लगाम, अनि सारथीको त त्यो रथ चलाउने बुद्धि, मायाको बुद्धिलाई सारथी बनायो भने मन परिचित चलाइदिन्छ, दुर्घटना पारिदिन्छ। त्यसो भएर अर्जुन बाठा सारथी श्रीकृष्णलाई बनाए। मनमा हामीले श्रीकृष्णलाई राख्यौँ भने हामीले जित्यौँ। अब श्रीकृष्णलाई राखेनौँ र मायाको बुद्धिलाई राख्यौँ भने हार्यौँ। त्यही हो, धार्तराष्ट्रहरूले मायाको बुद्धिलाई राखे, मायाको बुद्धिलाई राखेपछि त हुने नै त्यही हो हैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर रथ, इन्द्रिय घोडा, मन लगाम, बुद्धि सारथी, अनि त्यो भित्र बस्ने चाहिँ आत्मा र परमात्मा। त्यो आत्मा र परमात्मा ती अझ जन्मदैनन्, नित्य सधैँ रहन्छन्, शाश्वत सधैँ रहनेलाई पनि शाश्वत भन्छ, शाश्वत सत्य भन्छन् नि, कहिले अन्यथा नहुने, नबिग्रने। त्यति मात्रै हो। अब यो शरीर चाहिँ के हो त भने यो कहिले पनि मर्दैन है, आत्मा हो। हामी भनेको शरीर होइनौँ, शरीर हाम्रो गुण हो, शरीर हाम्रो घर हो, शरीर हाम्रो दरबार हो, शरीर हाम्रो मन्दिर हो। यदि हामी भगवान भएको भए शरीर हाम्रो मन्दिर हुन्थ्यो, राजा भएको भए शरीर हाम्रो दरबार हुन्थ्यो, शरीर हाम्रो घर हो। अब शरीरलाई लुगा भन्छन् भगवान्ले, होइन? तपाईँहरूलाई मैले अर्को भिडियोमा स्पष्टसँग भनिदिएको छु। वस्त्रहरण, चिरहरण, गोपिनीहरूको वस्त्रहरण गरे भगवान्ले, कस्ता चाहिँ उछिलिएका रहेछन् है, लाज पचेका निर्लज्ज रहेछन्, होइन? भगवान्लाई चाहिँ अनेक आरोप लगाउँछन्। भगवान्ले यही भनेका छन्, यी हाम्रा तीनवटा शरीरलाई फुकालेर दिव्य बनाएर फिर्ता गरिदिएका हुन् गोपिनीहरूका। कारण शरीर, स्वप्न शरीर, स्थूल शरीर, मायाका तीन गुणबाट बनेका। कारण शरीर सत्वगुणको, स्वप्न शरीर रजोगुणको, स्थूल जाग्रत शरीर यो चाहिँ तमोगुणको। र यहाँ भगवान्ले भन्छ वासांसि जीर्णानि जीर्णम जीर्णे जीर्णानि, बहुवचन किन भने तिनीले तीनवटा शरीर छन्, कारण शरीर, स्वप्न शरीर र जाग्रत शरीर, स्थूल शरीर। त्यसो भएर जीर्णानि। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। यो हेर्नुहोस् न, मेरा तीन पत्रको एउटा कोट एक पत्र, दौरा अर्को पत्र, यहाँभित्र गन्जी छ, पेटे गन्जी तीन पत्र। त्यस्तै जसरी हामी पुराना लुगा, यो कोट पुरानो भयो नयाँ लाउँछौँ, दौरा पुरानो नयाँ लाउँछौँ, होइन? भित्र फाट्छ नि गन्जी, त्यो नयाँ लाउँछौँ। सर्पले पुरानो काँचिली फेरेर नयाँ काँचिली लाउँछ। त्यसै गरी यो हामी शरीरीहरूले, हामी आत्माहरूले शरीर चाह्यौँ भने नयाँ नयाँ लाउने हो। मर्नु भनेको अर्को नयाँ शरीरमा सर्नु हो, थोत्रो शरीरबाट नयाँ शरीरमा सर्नु हो। मर्नु भनेको सर्नु हो, बसाइँ सर्नु अथवा नयाँ लुगा लाउनु हो, पुरानो निकालेर थोत्राहरू निकालेर नयाँ चाहिँ लाउनु हो। त्यसो हुनाले के फरक? शरीरैलाई आफ्नो बाजे भन्ने हो भने पनि पुरानोबाट नयाँ पाउँछन्। तिम्रा बाजे, तिम्रा गुरु, तिम्रा मामा, तिम्रा बन्धु, तिम्रा साथी को को मारिन्छन् नि, तिनीहरूलाई शरीरै हुन् भनेर भन्छौ भने त्यो पनि नयाँ पाउँछन्, पुरानो छोडेर नयाँ पाउँछन्, नाफै भएन। थोत्रा शरीर दिएर छोडेर नयाँ पाइन्छ भने घाटा भयो त भएन। अब उनीहरू होइनन् बाबा, उनीहरूको वस्त्र हो, बाहिरको आवरण मात्रै हो। उनीहरू त आत्मा हुन्, नित्य छन्, नजन्मिने छन्, अज छन्, अपरिवर्तनीय छन्, शाश्वत छन्, होइन? त्यसो हुनाले अव्यय भनेको अपरिवर्तनशील, नित्य, त्यस्ता कुरालाई यस्तो मर्छन्, के हुन्छ, के पाप लाग्छ के भने होइन।
लड लड, यहाँ लड्नको लागि प्रेरित गर्दैछ। कसरी लड्ने, किन लड्ने, लड लड, मार मार भनेको सार, एउटाबाट अर्को रूपमा सार, त्यति हो। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। अच्छेद्यो यमदाह्यो मक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः। यो आत्मा त यस्तो सनातन छ। के हो सनातन भने? सनातन धर्म भनेर सुन्नुभएको छ नि। सनातन धर्म किन भनेको? सनातन धर्म हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। जो सधैँ रहने हो त्यसलाई भन्छन् सनातन। सनातन धर्म भनेको सत्वगुण, रजोगुण र तमोगुणका धर्म। सत्वगुण रजोगुण, तमोगुण मिसाएपछि माया, हैन? माया सनातन होइन त। भोक्ता भोग्यम प्रेरितारं च मत्वा, मायिक धर्म हुन् सनातन धर्म पनि। वर्ण धर्म, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, आश्रम धर्म, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चाहिँ जम्मै अनित्य धर्म हुन्। अनित्य धर्म, किनभने वानप्रस्थको धर्म गृहस्थमा गर्न मिल्दैन, गृहस्थको धर्म सन्यासमा गर्न मिल्दैन, ब्रह्मचर्य धर्म गृहस्थमा बसेर ब्रह्मचर्यमा छु भन्न पाइँदैन। श्रीमतीसँग सहवास नगर्ने, सँगै नसुत्ने भने किन बिहा गर्ने, पाइँदैन। म ब्रह्मचारी बस्छु भनेर भन्न पाउँदैन, त्यो पाइँदैन, पाप हुन्छ। ब्रह्मचार्यमा बसेर फेरि कुनै स्त्री अथवा पुरुषको कल्पना गर्नु पाप हुन्छ। त्यसले त्यो धर्म भनेको आश्रम अनुसारको भिन्न छ, वर्ण अनुसारको भिन्न छ। ब्राह्मणले गर्ने धर्म छुट्टै, क्षत्रियले गर्ने छुट्टै, वैश्यले गर्ने छुट्टै, शूद्रले गर्ने धर्म छुट्टै, यी छुट्टा छुट्टै छन्। तर के भने अब त्यसो भए यो परिवर्तनशील धर्म न, त्यो परिवर्तनशील हो, अनित्य पनि हुन् है। वर्णाश्रम धर्म परिवर्तनशील धर्म हुन्, सबै युगमा हुँदैन। कलियुगमा गृहस्थ धर्म मात्रै बाँकी छ, ब्रह्मचर्य धर्म पनि छैन, सन्यास पनि छैन, वानप्रस्थ पनि छैन, वानप्रस्थ पनि छैन, सन्यास पनि छैन, ब्रह्मचर्य पनि छैन। कसैलाई म सन्यासी भएको छु भन्ने भ्रम छ भने त्यो हुन दिउँ, कसैलाई म ब्रह्मचारी हो भन्ने भ्रम छ भने भन्न दिउँ। तर ब्रह्मचारी पनि छैनन्, सन्यासी पनि छैनन्, यहाँ वानप्रस्थी पनि छैनन्। गृहस्थ आश्रम मात्रै हो कलियुगमा। कलियुगमा गृहस्थ आश्रम मात्रै है। कलियुगमा धर्म भनेको भगवानको भक्ति र दान, भगवानका नाममा दान, भगवानका नाममा दान, भगवानका नाममा दान गर्ने, यति हो कलियुगमा। भगवानलाई सम्झने, दान गर्ने, भगवानको चिज हामी दान गर्दैछौँ। न मम भनेर, मम भनेर होइन, न मम भनेर दान गर्ने। त्यसो हुनाले यो चाहिँ नि सनातन धर्म भनेको यो हाम्रो जसरी धर्म सनातन भनेर भन्छौँ, सनातन धर्म भनेको सत्वगुण, रजोगुण, तमोगुण यी पनि सनातन माया हुन्, माया पनि सनातन, जीव पनि सनातन, परब्रह्म पनि सनातन, भोक्ता, भोग्य, प्रेरक, यी तिनटै तत्त्व सनातन। यी तिनै तत्त्वका आफ्ना धर्म छन्, त्यही धर्मलाई सनातन धर्म भनेको स्पष्ट छ। जीवको धर्म परमात्माको भक्ति गर्नु, परमात्माको धर्म जीवात्माको रक्षा गर्नु, बस। जीवात्माले परमात्माको सम्झना गर्ने, भक्ति गर्ने, सबै कर्म हुनेलाई सुम्पिने, परमात्माले जीवात्माको कल्याण गर्ने। जीवात्मा र परमात्माको धर्म त्यही भयो। अब मायाको धर्म चाहिँ के हो भने जीवात्मा जब जन्म मरणमा आइरहन चाहन्छ भने उसले गरेका जति पनि मानस कर्म हुन् नि, मनले सोचेका पाप धर्म, पाप गरे पनि त्यो पापको फल भोग्न जन्मनुपर्छ, धर्म गरे धर्मकै फल भोग्न जन्मनुपर्छ। पापले पनि जन्माउँछ, धर्मले पनि जन्माउँछ, बुझ्नुहोस् है। धर्म गरेर चाहिँ जन्म नपर्ने भने होला है। कहिले के भजन सुन्छु क्या, मलाई हाँसो उठ्छ है। धर्म गरेर पनि जन्मनुपर्छ, धर्मको फल लिन जन्मनु परेन। त्यसो हुनाले सनातन आत्मा जन्मदैन, मर्दैन, यसलाई पीडा पनि हुँदैन। आदिदैविक, आध्यात्मिक, आदिभौतिक कुनै पनि तत्त्वले कुनै पनि शूलले सनातन जीवात्मालाई छुँदैन। तिमी पनि जीवात्मा, तिम्रा आफन्तहरू पनि जीवात्मा, परमात्माको अंश हुन्, जन्मेका छैनन्, यसकारण मर्दैनन्। ढुक्क भएर बस। यिनीहरूलाई कसैले काटेर काटिँदैन, हतियारले काटेर काट्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, आगोले पनि जलाउने होइन। नचैनम क्लेदयन्त्यापो, है पानीले पगाल्ने पनि होइन। न शोषयति मारुत, हावाले सुकाउने पनि होइन। शरीरलाई मात्रै सुकाउने हो। शरीरलाई सुकाएर के हुन्छ त? पुरानो शरीर गएर नयाँ शरीर आउँछ। पुरानो दिएर नयाँ पाइन्छ भने भाग्यमानी भए भनेर सम्झ। शरीर नै तिम्रा आफन्त हुन् भने होइन, शरीर होइन, शरीर त उनीहरूका वस्त्र मात्रै हुन्, उनीहरू आत्मा हुन्, जन्मदैनन् मर्दैनन्, जन्मदैनन् मर्दैनन्। जो जन्मदैन त्यो मर्दैन, जो जन्मदैन त्यो मर्दैन। तिम्रा आफन्त भनेका कोही पनि मर्दैनन्, यसकारण युद्ध गर भनेर श्रीकृष्णले युद्धको लागि प्रेरित गर्छन् भन्ने सम्मको कुरा अहिले यहाँ मैले गरेँ। अब म शोक नगरिकन गर है भन्ने सम्म कुरा हो। त्यसभन्दा पछाडि पनि यिनै कुरालाई पुष्टि गर्दै निष्काम कर्मको महत्त्वका चर्चा पनि गर्नेछु। आजलाई बिदा पाऊँ।